भारत–पाकिस्तान बीचको लडाईँमा चीनमा निर्मित लडाकु विमानको सफल प्रयोग हुनुले चीनको सैन्य प्रविधिको प्रभावकारिता देखाएको विश्लेषण गर्न थालिएको छ। भारत र पाकिस्तान बीचको पछिल्लो संघर्षमा चीनमा निर्मित लडाकु विमान पनि प्रयोग भएको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानले चीनबाट प्राप्त J-10C लडाकु विमान फाइटर जेटले भारतसँगको लडाईँमा महत्त्वपूर्ण भूमिका खेलेको द टेलिग्राफले दावी गरेको छ। पाकिस्तानी विदेश मन्त्री इसाक डारले पनि संसदमा यसबारे बोलेका थिए। उनले भनेका थिए, हाम्रो J-10C लडाकु विमानहरूले तीनवटा भारतीय राफाल विमानहरू खसालेका छन्। उनले पाकिस्तानको सफलता देखेर छिमेकी चीन खुसी भएको अभिव्यक्ति दिएका थिए। भारतले राफाल लडाकु विमानहरू पाकिस्तानले खसालेको भन्ने दावी पुष्टि गरेको छैन। यदि यो पुष्टि भएमा हालसम्मकै उन्नत प्रविधियुक्त भनिएको राफेल विमान युद्धमा खसालिएको पहिलो घटना हुनेछ। सीएनएनका अनुसार फ्रान्सका एक गुप्तचरले भने भारत–पाकिस्तान लडाईँमा कम्तीमा एउटा राफाल विमान नष्ट भएको बताएका छन्। यद्यपि चिनिया विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै भारत–पाकिस्तान बीचको युद्धमा आफ्ना लडाकु विमान प्रयोग भए नभएको थाहा नभएको जनाएको छ। एक अमेरिकी अधिकारीले भने रोयटर्सलाई बताए अनुसार उच्च आत्मविश्वासका साथ चीनमा निर्मित J-10C विमानले दुई भारतीय लडाकु विमानलाई आकाशबाट आकाशमै मिसाइल मार्फत गोली हानेको बताएका छन्। यसबाट पनि राफाल लडाकु विमान पहिलो पटक क्षति भएको भन्ने दावी मेल खान्छ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका पूर्व सम्पादक हुई जिन्सले भारत–पाकिस्तान बीचको अहिलेको लडाईँले रुस र फ्रान्सको स्तरलाई पनि पार गरिसकेको दावी गरेका छन्। यद्यपि रक्षा विश्लेषकहरूले भने फ्रान्समा निर्मित राफाल लडाकु विमानलाई चीनमा निर्मित विमानले खसालेको भनेर निष्कर्ष निकाल्नु अघि सावधान हुनुपर्ने बताएका छन्। यसमा पाइलटको त्रुटि पनि कारण हुन सक्ने भन्दै यसलाई नहेरी निष्कर्ष निकाल्न हतार गर्न नहुने भनाइरहेको छ। तर युद्धग्रस्त क्षेत्रमा खसेको र टेलिभिजन एवं सामाजिक सञ्जालमा साझा गरिएका लडाकु विमानका टुक्राहरू हेर्दा चीनमा निर्मित J-10C विमानले बोक्ने मिसाइल PL-15 भएको पुष्टि हुन्छ। टेलिग्राफको समाचारमा लेखिए अनुसार राफाल लडाकु विमानहरूलाई खसाल्न पाकिस्तानको चीनबाट प्राप्त 10C विमान प्रयोग गरेको थियो। समाचारमा लेखिए अनुसार चीनमा निर्मित J-10C विमानले PL-15 missile प्रयोग गरेर भारतीय विमानलाई निशाना बनाएको थियो। PL-15 मिसाइलले 145 किलोमिटरको दूरीमा लक्ष्य भेदी गर्न सक्ने दावी गरिएको छ। J-10C विमान चेङ्दु एयरस्पेस कर्पोरेसनले विकास र निर्माण गरेको हो, जुन चीनको सरकारी रक्षा कम्पनी अन्तर्गत पर्दछ। यो 4.5 जेनेरेसनको मल्टी रोल फाइटर जेट हो। यसमा शक्तिशाली राडर, PL-50 जस्ता मिसाइल लोड हुन्छन्। आकाश र जमिन दुवैबाट आक्रमण गर्न सक्ने यसको डिजाइन गरिएको छ। भारतले फ्रान्सको दासो एभिएसन कम्पनीबाट राफाल लडाकु विमान ल्याउन सन् 2016मा सम्झौता गरेपछि त्यसको सामना गर्नका लागि पाकिस्तानले चीनबाट PL-50 missile युक्त J-10C लडाकु विमान ल्याएको थियो। पाकिस्तानले सन् 2022को मार्च 6मा 6वटा यी फाइटर जेट चीनबाट प्राप्त गरेको थियो। तिनलाई पाकिस्तानी डे अर्थात् मार्च 23को परेडमा प्रदर्शन गरिएको थियो। हाल यस्ता फाइटर जेट पाकिस्तानसँग 25 भन्दा बढी सङ्ख्यामा रहेको अनुमान गरिएको छ। भारतसँग राफाल लडाकु विमान करिब 36वटा रहेको बताइन्छ। तिनलाई भारतले चीन र पाकिस्तानसँगको सीमा क्षेत्र नजिक तैनात गरेको छ। भारतले पाकिस्तान विरुद्धको लडाईँमा राइफलसँगै इजरायलमा नवनिर्मित हवाई प्रतिरक्षा प्रणाली पनि प्रयोग गरिएको थियो। राफाल प्राविधिक रूपमा उन्नत, धेरै महँगो र भरोसायोग्य मानिन्छ। J-10C भने सस्तो, सङ्ख्यामा बढी ल्याउन सकिने, लामो दूरीको मिसाइल PL-15का कारण खतरनाक मानिन्छ। भारत–पाकिस्तान लडाईँमा चिनिया सैनिक प्रविधिको परीक्षण। भारत र पाकिस्तान बीचको लडाईँमा चिनिया निर्मित लडाकु विमानको सफल प्रयोग हुनुले चीनको सैन्य प्रविधिको प्रभावकारिता देखाएको विश्लेषण गर्न थालिएको छ। साथै चीनको J-10C विमान PL-15 मिसाइलको विश्वसनीयता पनि बढाएको छ। त्यसैले यो लडाकु विमान निर्माता चीनको चेङ्दु एयर।
क्राफ्ट कम्पनीको सेयर मूल्यमा 20% वृद्धि भएको छ। भारत पाकिस्तान बीचको सङ्घर्ष चीनको सैन्य प्रविधि परीक्षण गर्ने अवसर बनेको छ। अर्कोतर्फ भारत र पाकिस्तान बीचको सैन्य प्रतिस्पर्धालाई नयाँ उचाइमा पुग्दा क्षेत्रीय सुरक्षा सन्तुलनमा प्रभाव पार्ने चिन्ता बढ्दै गएको छ।